दर्शकवृन्द नमस्कार, अभियुक्त मार्फत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
जन्मभूमि छोड्यो, जन्म दिने बाबुआमा छोड्यो, त्यो चाहिँ छोड्नै नसकी क्या हो त्यो
अभियुक्तमा यतिखेर म वेस्टर्न क्रिक कम्युनिटी हलमा आइपुगेको छु। यहाँ भइरहेको छ मिलन लामा साङ्गीतिक साँझ। नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रम विभिन्न कलाकारहरूको विशेष प्रस्तुति, विक्रम शर्मा, रोशन रेग्मी लगायतका विभिन्न कलाकारहरूको प्रस्तुति आज यो मिलन लामाको साङ्गीतिक साँझ भइरहेको छ वेस्टर्न क्रिकको कम्युनिटी हलमा।
कलाकार यति चाहिँ बोल्छु म धेरै बोल्नु हुँदैन, त्योभन्दा बोले उनीहरूलाई अलि बाबु त्यो ट्रेबल ट्रेबलमा आउनु त, हेलो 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 hello hello hello, बेस चाहिँ बढाऊ, यो ट्याङ ट्याङ आएको छ होइन हजुर? अलिकति जस्तो आएको भएको छ नि हो नि त भन्छ नि।
र यहाँको दृश्य देखाउनलाई आज पनि अभियुक्त मार्फत हाजिर भएको छु।
म त बिरामी पनि अलि धेरै बिरामी भयो भने लटर पटर त्यो नर्स र डक्टर भन्न जान्ने हुन्छ कि म त यसमा गीत गाउन गाउँदै बुढो भइसकेँ।
मिलन लामासँग पनि केही कुराकानी गरेको छु, त्यो दृश्य पनि तपाईँलाई देखाउँछु। हेरौँ न त आजको यो कार्यक्रम कस्तो छ त।
सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छाया सिर्जना हङकङ आइदिले। आज साथ दिनुभएकोमा उहाँलाई पनि धेरै।
म चितवनबाट आएको सरासर, उहाँ त गर्मी छ, यहाँ चिसोले झ्याप्पै समात्यो।
हजुर
अस्ति मेलबर्नतिर बाहिरतिर अलि ध्यान पुऱ्याइन, रमाइलो ठाउँ हेर्नै परेको, चिसोले समात्या छ।
हजुर हजुर।
क्यानबेरा झन् चिसो लाग्यो मलाई। एनिवे, चिसो ठाउँमा आउँदा पनि आफ्ना मान्छेहरूका, नेपाली मित्रहरूको मायाले चाहिँ म तातो भएको छु।
अब नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठानले राजधानी क्यानबेरामा मिलन लामालाई निम्तो गरी गरी बोलाई बोलाई यो लोक भाका, स्पेसली लोक भाकालाई नै प्रोत्साहन गर्नलाई, साहित्य र सङ्गीतलाई नै प्रोत्साहन गर्नलाई एउटा कार्यक्रम आयोजना गर्दैछ होइन। यो कार्यक्रमको बारेमा चाहिँ अब स्टेजमा केही समय पछाडि तपाईँ चढ्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
अनि यो संस्थाहरू जस्तै नै मेरो लागि प्रिय बन्छ जहिले पनि। अनि म पनि त्यसरी नै आएको हुनाले अनि यसमा च्यारिटीहरूको कार्यक्रम हुने रहेछ। अरूभन्दा नि यस्तो विदेशमा आएर पनि यस्ता नेपाली लोकभाका, नेपाली साहित्य सङ्गीतको बारेमा कुरा उठाउनु भनेको चान्चुने कुरा होइन। यो आफैमा श्रद्धेय छ, यो आफैमा आदरणीय छ, यो आफैमा सम्मानजनक छ क्या। त्यसले गर्दा म खुसी छु, एक्साइटेड त हुने नै भएँ। नयाँ अनुहारहरू, नयाँ मान्छेहरू र अलि समुद्रभन्दा पारी बसेका, तर माया चाहिँ यतैकै मान्छेलाई धेरै छ नेपालको, होइन। त्यसले गर्दा त्यस्ता मान्छेहरूको बिचमा आएर नेपाली गीत सङ्गीतका हिजोको, आजको र भोलिको हुने गीतहरू गाउनु पाउँदा त मेरो भुइँमा खुट्टै नै छैन। म खुसी छु जे होस्।
आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर कहिले पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन। तिम्रै रहेछ मायाको मन पनि हङकङ आइदिले, हङकङ आइदिले, अझै नि बिर्सेको छैन सोल्टीले। परदेशीले सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छाया तिर्सना हङकङ आइदिले।
आमाहरू नाचेको खोइ, नाच्नु पर्यो।
ओ तिम्रो बारे लाग्छ मन सबै कुरा जान्न, तिम्रो बारे लाग्छ मन सबै कुरा जान्न, तिमीले फोन नगरे त मैले खाने खान्न। ओ के भयो मलाई के भएको?
जहाँ पनि रमाउँछौँ, जहाँ पनि रमाउँछौँ, जहाँ बस्यो लै त्यहीँ नेपाल बनाउँछौँ। खोटाङ जिल्ला दिक्तेल बजार।
सिसाको महल चाहिँदैन मलाई चमेलीको बास।
फुलेकी सिरैमा सजाइदिनु समाउदिनु होला मायालु तिम्रै।
हङकङ आइदिले
अब त बिर्सेछौ भयो सोल्टीले।
अनि बिर्सन पाइन्छ आफ्नो देश? पाइँदै पाइँदैन। अहिले त हामी चढ्न पो आएको त होइन। रिभब रिभब रिसिङको हामी पनि रिसिङको राइजौ माया एकै हो। रमाइलो बल्ल सुरु हुँदैछ है। सक्दैन बिर्सन, सक्दैन बिर्सन,